आरोप लगाइरहेछन्।
आरोप त लगाउनु पाइन्छ, कसले लगायो भने यही घन्टीहरूले लगायो होला नि, उहाँको आवाजै यही हुन्छ।
ए तपाईँ घन्टीको समर्थक होइन, तपाईँले घन्टी भनिदिनुहुन्छ।
को कसरी घन्टीको समर्थक?
घन्टी सरी घन्टीको समर्थक होइन तपाईँ।
म घन्टेको समर्थक पनि होइन, घन्टीको पनि होइन, म देशको समर्थक, म कसैको समर्थक होइन। देशमा नराम्रो भएको म देखि सहन्न, देशमा राम्रो हुने मान्छेलाई सबैलाई I love you भन्छु म।
तर अङ्ग्रेजी खासै राम्रो छैन नि ज्ञान सिए पढेको मान्छेको अङ्ग्रेजी।
हेर्नुहोस् ज्ञानेन्द्रजी त सिए पढेको मान्छे, हामी जस्तो पढ्दै नपढेको मान्छेलाई त अङ्ग्रेजी अलिअलि आउँछ भनेपछि तपाईँ सिए पढेको मान्छेले भाषण गरेको नि हामीले सुनिसकेका छ। तपाईँले कतिसम्म पढ्नु भएको रहेछ भने यस भाषणबाट पनि गरिब के अरे गाउँमा जन्मेको मान्छेले इङ्ग्लिस नआउने हुन्छ। हामी पनि गाउँमै जन्मेको त हामीलाई त इङ्ग्लिस त फरेर आउँछ त, हामी भाषण गर्नु पऱ्यो भने बोल्न पनि सक्छौँ। तर सिए पढ्नेलाई आउँदैन भन्दा चाहिँ अलिकति लाग्ला। फेरि उहाँले त मैसुर हो कि कहाँ हो, इन्डियामा पढेर आउनु भएको रे। त्यत्रो इन्डिया जस्तो पढेको ठाउँको मान्छे त झन् फरर र इङ्ग्लिस, नेपाली भन्दा नि इङ्ग्लिस फरेर बोल्नुपर्ने ठाउँमा हुन्छ होला। उहाँले सिए पढ्नुभयो, पिए पढ्नुभयो, जिए पढ्नुभयो, जे पढे नि उहाँले पढ्नुभयो, उहाँको सर्टिफिकेट कसले चेक गर्ने? किन गर्नु परेको छ हामीलाई? हामीलाई तातो न छारो।
तर ठाकुरलाई बनाएर यता राप्रपालाई नबनाएको झोकमा चाहिँ कतै गाली गर्दै हुनुहुन्न?
हेर्नुहोस्,
तपाईँको राप्रपालाई त बहुत धोका दिएको होइन त अन्तिम आवरमा आएर बालेनले।
धोका र माया प्रेम भन्ने नि राजनीतिमा जे पनि जायज छ। कसैले कसैलाई लिएर आएर कुर्सीमा राख्नु राजनीतिको त्यो उपलब्धि होइन, सक्षम व्यक्तिलाई लगेर राख्नु हो। त्योभन्दा पनि रविना ठाकुर एउटा लेडिज चाहिएको थियो, लेडिज राखियो। यसमा उहाँले विरोध जनाउनु पर्ने, उहाँले सोच्नु भएको थियो खुसबु ओलीजीलाई उपसभामुख के अरे सभामुख बनाउन खोज्नु भएको थियो, तर नपाएको आक्रोश पनि हुनसक्छ है कतै कतै घन्टी ग्याङलाई गाली गर्न।
उपसभामुख भनौँ न, उपसभामुख बनाउन नपाएको लास्टमा आएर सबै सम्झौता भइसकेको थियो, बालेनलाई मन नपरे हो नि त।
उपसभामुख त्यही त, त्यही आक्रोश हो।
अनि
हेर्नुहोस्, सबैलाई सबै कुरा मनपर्छ र ब्युटिफुल हुँदैमा सबैलाई राम्री लाग्छ र गुलाबको फुल सबैलाई मनपर्छ र मलाई त रोजबेरी पनि मनपर्छ, मलाई गुलाब मन पर्दैन, त्यस्तै त हो नि, सबैलाई सबै चिज मन पर्दैन।
तपाईँलाई गुलाब मन पर्दैन?
गुलाब सबैलाई मनपर्छ भन्ने छ र किनभने काँडाले घोच्छ नि त।
के मनपर्छ? काँडा मनपर्छ तपाईँलाई?
रोजमेरी कति राम्रो हुन्छ हेर्नुहोस् त। आफ्नो इच्छा, मलाई तपाईँलाई मलाई म मन पर्ला, मलाई तपाईँ मन पर्दैन नि त, त्यही त हो नि।
कतै कतै उपसभामुख नपाएको झोक त होइन?
झोक हुन सक्छ, जसलाई पनि चाहिएको छ पद पावर, देश बचाउन आएका हुन् र पद पावर कुर्सी सबैलाई चाहिएको छ। त्यही देश बचाएर देशको उन्नति प्रगति गरौँ भन्ने कसैको मनसाय छैन। देश कसरी लुट्न पाइन्छ, देशको हाबी कसरी हुन पाइन्छ, देशमा बसेर मन्त्री र प्रधानमन्त्री टप्काउन पाइन्छ कि पाइँदैन भन्ने सबैको लालच हो यो।
हेर्नुहोस् त, यति बेला छ नि, यति राम्रो जवाफ पाएका छन् क्या। दार्चुलामा पुल बन्यो, उद्घाटन भइसक्यो, पक्की पुल नै बन्यो, झुलुङ्गे पुल नै बन्यो त।
हजुर
आखिर धेरै मान्छेले भन्थे कस्तो पुल बन्ला, कस्तो राम्रो पुल बन्यो।
हजुर अब हजुर बन्यो, यसमा हामी पनि सहमत छौँ।
यता फेरि धरानमा पनि अर्को पुल उद्घाटन गर्नुभयो। एकै महिनामा दुईटा चाहिँ पुल उद्घाटन गर्नुभयो हर्क साम्पाङले।
राम्रो कामको त हामीले नि सपोर्ट गर्नुपर्छ, ठिक छ। उहाँले क्युआर विरोध गर्ने पनि एउटा सीमा हुन्छ, विरोध गर्ने राम्रो कामलाई त सपोर्ट पनि गर्नुपर्छ।
तर विरोधीले त खालि विरोध गरिरहेछन् फेरि।
उहाँले सरकारले गर्नुपर्ने काम हर्कजीले गर्नुभएको छ, वाउ भन्छु भन्छ, राम्रो कामको सपोर्ट गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, राप्रपालाई मण्डलले भन्छन्, के अरे संस्कृति पार्टीलाई क्युआर ग्याङ भन्छन्, रासोपालाई घन्टे ग्याङ भन्छन्, एमाले काङ्ग्रेसलाई लुटेरा ग्याङ भन्छन्। यस्तै यस्तै एक एउटा उपनाम छ, जसले राम्रो काम गर्छ त्यसलाई वाउ भन्नुपर्छ।
यति बेला एमाले र माओवादी त नाम रहेन, नेकपा भन्ने छ क्या।
हजुर,
यो दुईटा पार्टीहरू एकता गर्नको लागि, एक हुनको लागि छलफल जारी छ अहिले केपी ओलीसँग।
केपी ओलीसँग मात्र होइन, मैले त सामाजिक सञ्जालमै देखेको गगन थापा, काङ्ग्रेसका सभापति, निवर्तमान सभापति गगन थापासँग उहाँहरूको कुरा बारे छ। अब प्रदेश र स्थानीय चुनावको लागि अब हामी तिनजना एकजुट भएर घन्टी ग्याङलाई हराउनुपर्छ अरे। घन्टी ग्याङलाई हराउनलाई 10 चोटि सोचेर आउनुहोस्, किनभने नेपाली जनताले देश बनाउन आएका हुन्, देश बिगार्न होइन र खोला नाला बेच्न, कल कारखाना बेच्न आएका होइनन्। त्यसैले गर्दा तपाईँहरूको दिवा सपना हो, कहिले पुरा हुनेवाला छैन।
तर ले यस्तो बोलिरहँदाखेरि उहाँमाथि कारवाही हुन्छ कि हुँदैन? चरित्र हत्याको मुद्दा लाग्छ कि लाग्दैन?
उहाँकै सहकर्मी खुसबु ओलीजीले सामाजिक सञ्जालकै आधारमा लिएर साइबर ब्युरोमा मुद्दा हालेर दुईजना चितवनका ब्लगरहरूलाई पनि थुनिसक्नु भएको छ। अब आफ्नै सहकर्मी ज्ञानेन्द्र शाहीले यस्ता यस्ता शब्द बोल्नु भएको छ, अब उहाँलाई साइबर ब्युरोको मुद्दा लाग्छ कि लाग्दैन यो सरकारले निर्णय गर्ने कुरा हो र उहाँलाई साइबर ब्युरोमा अब गएर कतिजनाले मुद्दा हाल्छन्, उहाँ नेपाल आउन नपाई साइबर ब्युरो पक्कै पनि धाउनु पर्ने स्थिति आउँछ। किनभने अर्काको देशमा गएर नेपालीको सम्मानीय प्रधानमन्त्री र रासोपाको सभापति, त्योभन्दा पनि गृहमन्त्रीलाई अपाच्य शब्द बोलेकोमा उहाँले एक्सक्युज माग्न जरुरी छ।
हेर्नुहोस् त, एउटा आरोप लागेको छ क्या, बस्ने नेपालीहरू ठगेर खान्छन् ज्ञानेन्द्र शाहीले भनेर चाहिँ अर्को आरोप आएको छ।
हेर्नुहोस्, जब दुबई मान्छेले Dubai, Qatar, Malaysia, Japan, England जहाँसुकै होस् विदेश किन जान्छन्? मान्छे बाध्य भएर होइन, पापी पेटको सवाल छ नि त, खानु पर्यो, बाँच्नु पर्यो। यहाँ 36 वर्ष यी एमाले, काङ्ग्रेस, माओवादीले देशलाई कङ्गाल बनाएपछि खान नपाएपछि के गर्ने? विदेश जानु परेन। यो बाध्यता हो, हाम्रो रहर होइन। र विदेशमा बसेर नि ठग्न, तपाईँ ठगेको देख्नुभयो विदेशमा नि टाउको पसिना पैताला ल्याउनुपर्छ। ज्ञानेन्द्रजी, तपाईँको जस्तो यो प्यार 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 बोलेर खान पुग्दैन नि त हामी नेपाली जनतालाई। अनि बाध्य भएर स्वास्नी छोरछोरी आमा बाउ छोडेर हामी बाध्य भएको विदेशी तपाईँहरूले गर्दा। तपाईँ कतिचोटि सांसद बन्नुभयो, तपाईँले खै त आजसम्म रोजगारको सिर्जना गर्न सक्नुभयो? जापानमा बसेर भुक्दै हुनुहुन्छ, लाज छैन तपाईँलाई अलिकति?
तर पछिल्लो समय छ नि बालेन सरकार भइसकेपछि चाहिँ छ यहाँ जहाँ बालेन शाह मात्रै हुनुहुन्छ,
हेर्नुहोस्, किनभने पहिलाका प्रधानमन्त्रीहरूलाई नातावाद, कृपावाद, पैसावादले मुठोका मुठा लगेर मेरो यो काम गरिदेऊ, मेरो यो मेरो सानीमाको छोरो, मेरो फुपूको छोरा, यो मेरो के अरे नन्दकी छोरी भनेर त्यसरी नातावाद, कृपावाद र पैसाका ब्रिफकेस लिएर जान्थे। अहिले बालेनजीले त्यो काम बन्द गरिदिनु भएको छ, त्यही भएर अहिले खाली छ,
सुनसान छ,
सुनसान छ।
काम राम्रोसँग भइरहेको छ। त्यसो
काम त राम्रै भएको छ। र अर्को कुरा, काम राम्रो हुँदा हुँदै जनतालाई सेक्ने काम चाहिँ यो रासोपा सरकारले गरेको छ, यसको घोर निन्दा गर्छु म। स्वर्णिम वाग्लेजी, तपाईँ एकदम दिग्गज के अरे अर्थमन्त्री जस्तो लाग्थ्यो मलाई, तर तपाईँको यो अर्थतन्त्र चलाउने चाहिँ मलाई पटक्कै मन परेन। किनभनेदेखि हामी नेपाललाई करको भार मात्रै बोकाएर देश उन्नति प्रगति हुन्छ सक्नुहुन्छ भने यी के अरे दलालहरू, नेपालीको छोराछोरी विदेश पठाउने दलालहरू छ, यस्ता यस्ताहरूसँग असुलेर हाम्रो देश विकास गर्नुपर्ने ठाउँमा नेपाली सोझा गरिब नेपालीहरूलाई मारेर ट्याक्स बोकाएर मात्र देश उन्नति प्रगति हुन्छ। तपाईँका यस्ता कुरा पचेन मलाई। हामी गरिब नेपालीले यतिका ट्याक्स तिर्न सक्दैनौँ, यसलाई तपाईँले संशोधन गर्नै पर्छ। यो चाहिँ स्वर्णिम वाग्लेले वार्निङ नै भयो, खबरदारी नै भयो।
भए कति ऋण छ अनि कति कर छ हेर्नु त।
ठिक छ, कर लगाउनु पर्छ। हेर्नुहोस्, कर लगाउनु पर्छ, यसमा म सहर्ष स्वीकार गर्छु। हामीले कमाएको पैसाको ट्याक्स तिर्नुपर्छ, तर हामीलाई खै त रोजगारी, हामीले ट्याक्स तिर्नु, साग किन्न जाँदा नि हामी ट्याक्स तिर्नुपर्ने, हामीले पानी उ गर्दा पनि ट्याक्सै तिर्नुपर्ने
अरे बाबा, पठाउ चलाउने चालकले पनि 100 रुपियाँको ड्राइभ गर्दा 6 रुपियाँ दिनुपर्छ राज्यलाई।
पनि हजुर तिर्नुपर्छ ट्याक्स। भनेपछि म मार्न पर्ने को त हामी नेपाली जनता होइन। जब 6 रुपियाँ ट्याक्स बढ्छ हामीलाई पठाउले बढी लिने भनेपछि त दुःख पाउने त हामी नेपाली जनता होइन। त्यसैले गर्दा स्वर्णिम वाग्लेजी 10 चोटि सोच्नुहोस्, यो नि अमेरिका होइन, अस्ट्रेलिया होइन र जापान होइन, त्यसरी ट्याक्सको दायरा तपाईँले कि रोजगारी दिनुहोस्, हाम्रो मासिक तलब 1 लाख पुर्याइदिनुहोस्, त्यसपछि हामी ल जागिरी हुने त तलब बढेर चाहिँ ट्याक्स तिर्ला। हामी जस्तो गरिबले के गर्ने? हामी मकै पोल्ने मान्छेले यतिका ट्याक्स तिर्न सक्छौँ? हामी के अरे बदम बेच्ने मान्छेले यतिका ट्याक्स तिर्न सक्छौँ? त्यो कारणले गर्दा नि हामी तरकारी बेच्नेले यतिका ट्याक्स तिर्न सक्दैनौँ। यसलाई संशोधन गर्नुहोस्। र बत्तीको कुरा गर्नुभयो तपाईँले, 10% 6% तिर्न हाम्रो हैसियत छैन। हामी जलस्रोतका धनी हो। यहाँ तपाईँहरूले आयोजना लिएर आएर विद्युत निकालेर हामीलाई निःशुल्क दिनुपर्ने ठाउँमा, भइरहेको ठाउँमा पनि ट्याक्स लाउनुहुन्छ भने हामी सहस्र इन्कार गर्छौँ र तपाईँहरूलाई बहिष्कार गर्छौँ।
यति बेला छ नि विरोध भइरहेको छ। कानुन मन्त्री सोभिता गौतमले के गरेर बसिरहनु भएको छ? सिंहदरबार अगाडि महिलाहरूले कपडा खोल्ने गरी अथवा अन्याय भएपछि भेट्न नपाएपछि विरोध गरे। कपडा खोलेको तपाईँले भिडियो देख्नुभयो? करिब अर्धनग्न अवस्थामा हुनुहुन्छ महिलाहरू, घिसारेको, प्रहरीले घिसारेको छ त्यहाँ।
एकदम देखेँ, एकदम एकदम नै लाज, एकदम नै लाज।
के गरेको त्यस्तो? महिलाले आफ्नो शरीर देखाउन खोजिरहेकी छिन्।
यो सुन्नुहोस्, महिला भएपछि आफ्नो इज्जत पनि बस्न सिक्नु पर्यो नि त। विरोधको नाममा के लौ बसायो भने चाङ्ने बस्ने त एउटा आइमाई मान्छे भएर आफ्नो इज्जत पनि बस्न सिक्नु पर्यो।
अरे बाबा, भेट्नै नपाएपछि के गर्ने त?
एउटा ऊ पाइएन भनेर विरोध गर्ने शैली पनि कस्तो, पानी परेको मौका छोपेर उतार्नु परेर आइमाई मान्छे के अरे बुढानीलकण्ठ लडे जस्तो लड्ने हो त? अनि त्यो सेभ गर्नु परेन, त्यहाँ आएर जसले पनि माथि चढ्दिने नि सोच्ने।
अरे बाबा, आफ्नो अङ्गको सुरक्षा गर्नुपर्छ होइन, तर अन्याय त भएको हो नि।
अन्याय भएको त विरोध गर्ने शैली त्यो होइन
पीडित हो भए त आएको होला नि, के पीडा दिने भनेर आएको होला त सरकारलाई उनको।
हो। यो सरकार आए पनि त्यही अनुहार, अर्को सरकार यति उहाँहरूको पीडा अहिलेको होइन नि त। यतिका दिन के गर्नुभयो त? 3 महिना भयो यो सरकार आएको। यो सरकारले ल तपाईँको घरमा छोरा बिरामी भयो भने पनि बालेनलाई न्याय चाहिनु पर्ने, बालेनले न्याय दिनुपर्ने। तपाईँको कुखुरा मर्यो बालेनले न्याय दिनुपर्ने। तपाईँको भैँसी बिरामी भयो बालेनले लडाएर घाँस औषधि गरिदिनु पर्ने। कस्तो जे पनि बालेनले गरिदिनु पर्ने। आफ्नो समस्या समाधान आफूले गर्ने हो। ग्याल ग्याल कुकुरले बिहा जस्तो बच्चा पाउने अनि माइती घर मण्डलामा आएर विरोध जनाएर मात्र हुन्छ त?
सिंहदरबारको गेटमा, दक्षिणी गेटमा लचार पचार त्यो मुढो मुढो लतारे के त्यो
देखियो र अनि त्यसपछि ल त्यो अब उहाँले विरोध गर्नु, विरोध गरेपछि उठ्न नमानेपछि त लानै पर्यो नि तानेर।
होइन।
एउटा महिला हो, महिलाको इज्जत पनि बचाउनु पर्यो नि त। पुलिस प्रशासनको काम के?
अरे महिलाले आफ्नो इज्जत आफै खोल्दै थिइन्, अन्याय कस्तो भयो होला उहाँलाई सोच्नु त एकचोटि।
उहाँलाई सेक्योर गरे हो।
आफ्नो हरेक अङ्ग आफै देखाउन खोजिरहेकी थिइन्,
त्यो त लाज कसलाई भयो त? आफैलाई भयो। जसलाई लाज हुन्छ त्यसैले छोप्ने त हो नि, जसलाई लाज हुँदैन उसैले च्याप्छ। खै त हामीलाई त लाज भइरहेछ, हामी त छोपेर हिँड्छौँ।
तर उहाँले भित्र भेट्न पाउनु भएन अरे क्या।
भेट्नलाई उहाँ भेट्ने जाने तरिका अनुसार जाने हो। उत्तानो परेर पानी परेको बेलामा सिंहदरबार अगाडि बसेर कसैलाई पनि तपाईँलाई म भेट्छु, तपाईँलाई के भएको भनेर कोही पनि आउँदैन। अहिलेदेखिको समस्या हो उहाँको। पहिला के हेरेर बस्नुभयो त? 36 वर्ष शासन हुँदा KP Sharma Oli I love you बा भन्दै हिँड्नेले माग्नु पर्थ्यो नि त। केपी शर्मा ओलीसँग उहाँले न्याय के हेरेर बस्नुभयो त्यो बेलासम्म त? अहिले बालेनलाई गिराउनलाई भनेर यो गिरोहहरू लागेका हुन्, अरू केही पनि होइन।
ए भनेपछि बालेनलाई गिराउने षड्यन्त्र भइरहेको छ यहाँ।
यो सबै षड्यन्त्र बालेनलाई गिराउनलाई यहाँ सबै षड्यन्त्र गरेका हुन्।
बाप रे होइन, हाम्रो चरणहरू यी हरकतहरू भइरहेका हुन्।
एकदम एकदम नै यसमा दुई मात्रै छैन।
त्यसो कहिले बाइक पार्किङ, कहिले गाडी पार्किङ, के हो यो?
हेर्नुहोस् त्यो गाडी पार्किङ, बाहिर पार्किङ त्यो हो। र गोलभेडा किसानहरूले गोलभेडा 6-7 रुपियाँमा या त्यसै बाँड्छु भनेर लिएर आएका, यहाँ नेताका झोली राम्टे गएर खन्याएर विरोध गर्ने यस्ता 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 अराजक शैली फैलाउन जाने 3 महिना भयो भर्खर। यिनीहरू हेर्नुहोस्, जुन बेला आन्दोलनमा गए पनि यी अनुहारै देखिन्छ, काङ्ग्रेसको भए पनि यी अनुहारै। यिनीहरूलाई यसै गरी खान पल्केका छन्, यही गरी खान पुगेका छन्। हामीले 10 नङ्गा खियाउँदा सुन्न खान पुगेको छैन बा, म त अचम्म लाग्छ। अब त नेताको झोली हुनु पर्यो, जिन्दाबाद भनेरै खान पुग्दो रहेछ, किन दुःख गर्नु?
भनेपछि बालेन शाहलाई असफल बनाउने प्रयासहरू भइरहेका हुन् देशभित्रबाट।
एकदम नै यसमा दुई मत छैन।
महिला प्रयोग भएका छन् त्यसो भए, किनकि तपाईँले कुरा गरेको त अस्ति महिलाको हो।
महिला पुरुष सबै हाबी छन् यहाँ। किन यिनीहरूलाई कस्तो भयो भने अब जेनजीको नाउँमा पनि अराजक फैलिरहेछन्। जेनजीहरू यी दुई चारवटा छन् नि जेनजी, पहिला पद नपाएर बिबिन्डेका, यिनीहरू पनि बालेन सरकारलाई गिराउन पाएदेखि कहिले काङ्ग्रेससँग मिल्न जान्छन्, कहिले एमालेसँग मिल्न जान्छन्, कहिले माओवादीसँग मिल्न जान्छन्। यिनीहरू सबै नि परिचालित व्यक्ति हुन्।
त्यसो भएदेखि उनीहरूको भर्खर कि कानुन मन्त्री सोभिता गौतमलाई श्रीमान चोरेको आरोप लाग्छ कि कस्तो लाजमर्दो कुरा हो हेत्तेरी भन्ने कुरा छ क्या अहिले।
हेर्नुहोस्, श्रीमान चोरेको कसैको श्रीमान र श्रीमती सँगै भएको ठाउँमा गएर सोभिता गौतमले बिहे गरेकी पक्ष पनि होइन। डिभोर्स भइसकेपछि बिहा गर्न पाइन्छ। कुनै पनि केटा र केटीको मन मिलेको ठाउँमा र उसको श्रीमती नभएको खण्डमा बिहा गर्न पाउँछ। यो अधिकारको कुरा हो। कसरी खोसेको भए उनको श्रीमती अगुल्लै हुँदा हुँदै या सिँगै हुँदा हुँदै खोस्न गएको भए श्रीमान खोसेको भन्न पाइन्छ। तर यो चाहिँ गलत हो। एउटा कानुन मन्त्रीलाई यो अफवाह फैलाइएको हो, किनभने उनलाई गिराउनलाई।
तर उहाँले त डिभोर्स भएको छोडेको श्रीमानसँग बिहे गर्नुभएको थियो होइन, म राम्रो नराम्रो भनेको छैन, आरोप लागेको छ भन्न पाइँदैन हामीले।
उहाँको चरित्र हत्या भएको छ। के त्यो नराम्रो हो त? डिभोर्स भएको श्रीमानले बिहे नै गर्न नपाउने, सधैँ राँडै बस्नुपर्ने, सधैँ स्वास्नी बिना नै बस्नुपर्ने, त्यो पनि त गलत हो नि। एउटा कसैलाई एउटा श्रीमती मन नपरेपछि अर्को श्रीमती लिएर आउन नि पाइन्छ, एउटा श्रीमान नमन परेपछि अर्को श्रीमानसँग बिहा गर्न नि पाउँछ। यो हाम्रो अधिकारको कुरा हो, यो ह्युमन नेचर हो। किनभने अपोजिट सेक्समा पक्कै पनि यसमा सम्बन्ध हुन्छ, अट्र्याक्सन पनि हुन्छ, मनपर्छ एकदम नै नि।
अट्र्याक्सन हुन्छ, मनपर्छ, लोभिन्छ, प्रेम हुन्छ,
तपाईँ र मेरो कुरा मिल्छ, मेरो र मेरै बहिनीको कुरा मिल्दैन। किनभने नि यहाँ अपोजिट सेक्समा नि हरेक कुरा मिल्छ।
मिल्छ, तर किन पूर्व श्रीमतीसँग मिलेन भनेर कुरा कोट्याउँदा होइन अपमान हुन्छ।
होइन, त्यो त होइन, किन मिलेन त?
फेरि अब कुरा के गरौँ भन्दाखेरि आरोप लागेको छ कि
हरेक कुरा हुन्छ नि।
ज्ञानेन्द्र शाहीले रवि
श्रीमती ल्याउनु जस्तो छैन, तर दलितको कुरा अस्ति नै आएको थियो नि ज्ञानेन्द्र शाहीजीको, खै त त्यसले उनले न्याय पाइन् त? को केटीलाई प्रेग्नेन्ट बनाएर के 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 भन्ने पनि त सामाजिक सञ्जालमा देखेको छ नि।
होइन होइन होइन, ज्ञान शाहीले भन्नुभएको छ कि मेरो नाम जोडेर एउटा कुनै निर्दोष महिलाको चरित्र हत्या गर्दैछन् घन्टीका समर्थकहरूले, मेरा विरोधीहरूले भन्दै हुनुहुन्छ उहाँले, अन्याय भयो उक्त महिला भन्दै हुनुहुन्छ उहाँले।
होइन, ठिक छ, हो ठिक छ। अन्याय भएको रहेछ भनेदेखि हामी त्यो अन्यायलाई नि हामी चिरफार गर्छौँ, तपाईँले प्रमाणसहित ल्याइदिनु।
मैले कृष्णमा जस्तो चाँडो ल्याउने म होइन।
तर रवि लामिछानेका श्रीमती तिनटा श्रीमती भन्नुभएको छ, मैले भने होइन, पुरानो कुरा कोट्याउनु हुँदैन कहिले पनि।
र रवि लामिछानेको कुरा आयो, 4-5वटा स्वास्नी हो, होइन, उहाँको तिनवटा श्रीमती हो। किनभने मलाई पनि थाहा छ, मैले पनि नजिकबाट देखेको छु।
उहाँ आफैले भन्नुभएको छ त
एउटा अमेरिकामा छिन्, दुईटा छोरी छ, एउटा छोरा छ उनको अर्को श्रीमतीबाट, अहिले निकिता छिन्, देखिरहेको छ।
छैन बच्चा यहाँबाट त होइन।
यहाँबाट त बच्चा छैन, किनभने उनी पनि अब अलि मेच्योर्ड भइसके कि रवि लामिछाने मेच्योर्ड भइसक्यो, त्यो कारणले गर्दा बच्चा नबनेको हुनसक्छ या बनाउन नचाहेको, किनभने दुईटा छोरी र एउटा छोरा अलरेडी छँदैछन्, हामीलाई साथीको मात्रै जरुरत भयो भनेर उहाँहरू सहमतिमा बस्नुभयो, बिहा नै गरेर बकाइदा सिउँदोमा सिन्दुर हालेर ल्याउनु भयो। यसमा कराउनु पर्ने केही छैन। हो, मर्दको छोरा थियो, तिनवटा लिएर आयो, हिम्मत भए तपाईँ लिएर आएको देखाउनुहोस्,
ओए मर्दको छ त्यसो भन्नु मिल्छ, कानुनले दिन्छ भने है फेरि,
किन नदिनु? कानुन डिभोर्स गरेपछि किन नदिनु? मैले डिभोर्स गरेँ भने म चारवटा बिहा गर्न पनि सक्छु नि।
तर पाले पालो गर्नु पर्छ एकैचोटि मिल्न।
किन म एउटासँग बिहा गर्छु, 6-7 महिना बस्छु, त्यसो बस्न सकिनँ, मलाई टचर भयो भने म अर्को त्यसलाई डिभोर्स गरिदिएर अर्को जान सक्छु, म नि चारवटा बिहा गर्न सक्छु, मेरो इच्छा भयो।
भनेपछि एकैचोटि गर्न मिलेन, पालो पालो गर्नु पर्यो होइन?
एक होइन, डिभोर्स दिनु पर्यो नि त।
डिभोर्स पछि फेरि बिहे, फेरि बिहे, त्यो जति पनि गर्न पाइयो।
होइन, मजाक होइन, यो रियालिटी हो।
भनेपछि रवि लामिछानेलाई पुरानो कुरा, रवि लामिछानेको पुरानो कुरा कोट्याएर गर्न खोजे के, गर्न खोजे के ज्ञानी छैन।
उसलाई हेरेसमेन्ट गर्न खोजेर उसको ध्यान त्यतातिर केन्द्रित बनाउनु खोजे होला। रवि लामिछाने हेरेसमेन्ट हुने जस्तो देखिनुहुन्छ। रवि लामिछाने भने नि त्यत्रो जेल पर्दा त हेरेसमेन्ट नहुने रवि लामिछाने यी दुई चारवटा बकमफुसे कुराले हेरेसमेन्ट हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने। रवि लामिछाने भने योगी, त्यागी र नि सक्षम सभापति हुन्, यसमा दुई मत छैन।
हेर्नुहोस् त, पाहुना जापानमा, तर पाहुनाको के हो त्यो व्यवहार?
अचम्म हेर्नुहोस्, पाहुनाको रूपमा
यता खगेन्द्र सुनारले भन्नुहुन्थ्यो नि, पाहुनाले आएर रक्सी खाएर हल्ला गऱ्यो भनेदेखि लखेटिन्छ भने जस्तो।
सब हेर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई यहीँबाट पनि हामीले दण्ड दियो अरे। ज्ञानेन्द्र के अरे उसलाई खगेन्द्र सुनारलाई ज्ञानेन्द्र शाहीले हिजो लाइभमा भन्नुभयो, यहीँबाट के अरे खगेन्द्र सुनारलाई दनक दियो अरे। दनक दिने हैसियत छ तपाईँको ज्ञानेन्द्र के अरे खगेन्द्र सुनारलाई? हो, बोल्न पाइन्छ, बोल्ने अधिकार छ। र अर्को कुरा, तपाईँले यस्ता अपच्य शब्द गर्दा भोलि आज तपाईँको जुन कार्यक्रम हुँदैछ, तपाईँले ओपन च्यालेन्ज गर्नुभएको छ, कसको घन्टीहरूले ल विरोध गर्ने गर भन्नुभएको छ, भोलि त्यहाँ हिंसा भयो भने बेइज्जत कसको हुन्छ? तपाईँको त पक्कै बेइज्जत हुँदैन। बेइज्जत हाम्रो नेपाली
आओ आओ आओ, म जापान आएको छु, आओ तिमी घन्टेहरू मलाई के गर्छौ गर, विरोध गर भन्नुहुन्छ भने त।
हाम्रो पो बेइज्जत हुन्छ त। हो, उहाँले त्यो गरेर नेपालीहरूलाई उस्काएर त्यो उत्तेजित बनाउनु भएको छ। त्यो
ए बाबा, जापानको एउटा फेस्टिभलमा चाहिँ झगडा भएको युवाहरूको बिचमा त्यहाँ
हेर्नुहोस्, अब त्यहाँ झगडा पऱ्यो भने बेइज्जत कसको हुन्छ त? नेपालको हुँदैन, ज्ञानेन्द्र शाहीको बेइज्जत हुन्छ र। एउटा सांसद थियो, आयो, भुक्यो ओर्यो, करायो, हेर नेपालीहरू कति खत्तम रहेछ, एउटा सांसद जस्तो आएर यस्तो बोल्यो भने बेइज्जत कसको भयो? हामी नेपाली जनताको भएन, यो नेपालको भएन। त्यो कमन सेन्स हुन पऱ्यो नि। सिए पढ्यो अरे, त्यति कमन सेन्स त रहेछ। नेपालको बेइज्जत गर्नु हुँदैन विदेशी भूमिमा आएर भन्ने।
टिओपी हो त गृहमन्त्री अहिले,
टिओपी होस्, जिओपी होस्, सिओपी होस्, जेसुकै होस्, सिए चाहिँ होइनन्।
सिए भए के हुँदो रहेछ
सिए भए ऊ ज्ञानेन्द्र शाही जस्तो हुन्थे।
होइन?
हजुर, पानी बाँड्ने हेर्नुहोस्, मान्छेले धर्म गर्ने नि।
पानी बाँड्ने त हुनुहुन्छ नि है,
अब भोलि साउनको सोमबार छ, पशुपतिमा हेर्नु जानुहोस्, हरेक मान्छेहरूले पनि त्यहाँ पानी बाँडिरहेको हुन्छन्, सर्बत बाँडिरहेको हुन्छन्, फलफुल बाँडिरहेको हुन्छन्। त्यो एउटा सेवा हो पानी बाँड्ने भने।
तर पशुपतिमा पानी बाँड्ने त कहिले मन्त्री भएन त फेरि।
हो, पशुपतिमा बाँडे नि, बाँड्ने हो त्यो आन्दोलन।
तर सडकमा बाँड्दाखेरि त।